स्पिडले हानेर कहीँ फोन चाहिँ भुल्यो कि न मान्छेले उठाउनु दिएन कि न त पुलिसले नै उठाउनु, त्यो मलाई एकदम टेन्सन भयो। अनि म चाहिँ यस्तो सोचेको कि अब होस्, अब के गर्ने, भोलि बिहान थाहा भइहाल्छ होला, बच्चाहरूलाई खाना पकाइदिनु पऱ्यो भनेर चाहिँ म खाना पकाउनु तयार भएर खाना पकाएर बच्चाहरूलाई खुवाउँदै थियो। अनि म चाहिँ अब किन धेरै मान्छेलाई हल्ला, सानो दिनु त होला नि भनेर म चाहिँ अब सामान्य गरेर बसिरहेको थिएँ। अनि एउटा दिदी आउनुभयो, आमाज्यू आउनुभयो, आमाज्यूले अनि ढकढक गऱ्यो। अनि मैले चाहिँ अनि आमाज्यू भनेर चिन्नु नै सकेन, मैले छामा होला जस्तो लाग्यो। मेरो छामाले मलाई अब म एकान्त छ, एक्लो छ भनेर आउनुभएको होला भनेर सोचेको थियो मैले। अनि त्यो सोचेर त अनि म यता अनि मैले चाहिँ यस्तो सोचेँ कि छामाले खाना खानु भएन होला, छामा खाना खानु हालेर भन्दा त दिदी पो रहेछ, आमाज्यू रहेछ। मलाई त्यो पनि अत्तोपत्तो केही छैन। अनि म गाउँबाट मम्मी बुवा अङ्कलहरूले फोन गर्नुभएको थियो, त्यो फोनमा नि व्यस्तै थियो। अनि दिदीले एक्कासी भन्यो कि हामी जानु पऱ्यो वीर हस्पिटल रे। मलाई लाग्यो कि वीर हस्पिटल जानु पऱ्यो भन्दा त म के जस्तो लागेन, अब के लडे के अरे के गर्यो होला अनि लग्यो होला जस्तो लाग्यो। अनि मलाई गोली हानेको पनि थाहा भएन, अनि थाहा भएन। अनि उहाँहरूले चाहिँ भनेको मतलब चाहिँ मरिसक्यो छैन भनेको रहेछ। अनि उनीहरू आत्तिको जसरी बोल्यो। अनि मेरो मनमा नै थाहा भयो कि ला अब मरेछ, अब के गर्ने होला, म कसलाई चाहिँ के भन्ने होला भनेर मैले एउटा ट्याक्सी हाम्रै के अरे अङ्कलको ट्याक्सी थियो, ट्याक्सी बोलाएर फेरि जाँदा अनि सबैले अनि यस्तो भयो उस्तो भयो भनेर सबैले भन्नुभयो कि अनि बल्ल बल्ल वीर हस्पिटल आइपुग्यो। बिहानदेखि केही खाएको थिएन, त्यो बुढाको यो के सुनेर अनि मैले केही खाएको थिएन। अनि म बच्चा बोकेर लड्ला कि ढल्ला कि जस्तै भयो। अनि दाजुभाइहरू मात्र बाहिर देख्यो मैले त्यो हस्पिटल ट्राम हस्पिटल के त्यो हस्पिटलको बाहिर देखेँ। मैले दाइलाई एक्कासी सोधेँ कि दाइ खोइ विष्णु भन्दा दाइले भित्र छ, भित्र छ अरे। अनि मैले सोचेँ कि मुर्दा भएर होला, अब के मेरो मनले एकैचोटि कस्तो नराम्रो सोचेँ कि अनि दाइहरू त बाहिर रहेछ, अब के रुँगेर बस्थ्यो नि नभए किन यसरी, अनि बाहिर दाइहरू त बाहिर छ, रुँगेर त छैन होला मान्छे सोच्यो कि मेरो मनले। अनि लास्टमा के बिल एउटा बिल लिएर औषधि र पानी ल्याऊ भनेर भन्यो कि अनि औषधि पानी आश लाग्यो कि ए मेरो मान्छे जिउँदै छ कि क्या हो जस्तो लाग्यो। अनि म कसैले बोलेन, यस्तो उस्तो नि केही बोलेन। अनि जबरजस्ती म पछि सबैले भनी भनी बल्ल भित्र छिर्नु लाग्यो। सिभिल ड्रेसमा पनि थियो अनि आउट ड्रेसमा पनि थियो, सिभिल ड्रेसमा पनि थियो। अनि म बुढालाई मैले मेरो भाषाबाट भनेँ कि अनि के भयो, खास के भयो, यो कुरा के भएर यस्तो भएको भनेर मैले एकैचोटि सोधेँ कि मेरो भाषाबाट। मेरो भाषा छुट्टै छ, लामा भाषा छ, उहाँको भाषा तामाङ भाषा। अनि उहाँले तामाङ भाषाबाट भन्नुभयो, मैले लामा भाषाबाट जवाब दिएँ। अनि मलाई समाएर ल्यायो, हिँडाएर ल्यायो, जम्बु डाँडाको डाँडातिर राख्यो। रात पऱ्यो, जब रात पऱ्यो अनि त्यो रात परेपछि मुनि गहिरोमा झऱ्यो, गहिरोमा झरेर मलाई दुइटै खुट्टामा गोलीले हान्यो, गोलीले हान्यो। त्यति मात्र भन्न सक्यो उसले। अनि उसले त्यति भन्दामा मलाई त हिँड्की हिँडेरै बाहिर निकाल्यो। बाहिर निकालेपछि अब के गर्नु त्यहाँदेखि त अनि त्यो आश पनि लागेन, अब कहीँ लगेर मार्ला कि जस्तो लाग्यो फेरि। अनि उहाँ दाइ राख्नु के अरे हामीले राख्यो। अनि दाइलाई त्यति राखेर अनि फेरि दाइलाई पनि विश्वास लागेन, अब दाइ मात्रै छ, अब हाम्रो दाइलाई केही भयो भने राम्रो हुने, ल ल मेरो जिम्मेवारी भयो भनेर एउटा के अरे त्यहाँ पुलिसले भन्नुभयो। अनि त्यो भनेर चाहिँ हामी फेरि फिर्ता गयो। फिर्ता गएर अनि बौद्ध चौकी जाँदा त उनीहरूको सबै हल्ला फैलाइरहेको रहेछ। अनि उपचार भइरहेछ त, अनि डिएसपीको नम्बर यताउता भन्दा माग्दा त अनि उपचार भइरहेछ, उपचार भइरहेछ भन्ने। अनि भित्रै राम्ररी पस्न नदिने। अनि त्यहाँ 10:30 बजीसम्म बस्यो। त्यत्रो बच्चा बोकेर म 10:30 बजीसम्म बस्यो। उता कोठामा पुग्दा 11 बज्यो। त्यसपछि नि अनि फेरि 11 बजेर उता हाम्रो अब मान्छेहरू दिदीहरू सबै भिड भएर कुरा गर्दै गर्दा अनि दाइको फोन आयो। अनि फोन आउँदा यस्तो के अरे जिम्मेवारी बस्नुपर्छ अरे, कहीँ भएन भने नसामा लागेछ अरे, कहीँ भएन भने खुट्टा काट्नुपर्छ अरे। कस्तो मन उयो भयो, अब खुट्टै काट्नु पऱ्यो। त्यस्तो आदेश त नेपाल सरकारले दिएकै छैन होला। अनि डिएसपीलाई कसले आदेश दिएर त्यस्तो गरेको होला। अब मेरो मन धेरै उयो भएर रातभरि सुतेन, छटपटेर अब कोठेर अनि यताउता गर्दा गर्दै फोन आउँदै त्यति सुतेन।
तपाईँहरूले प्रहरीसँग कुराकानी गर्ने प्रयास गर्नुभयो, दिदी पनि हुनु, तपाईँ दिदी हुनुहुन्छ होइन?
म हुनुहुन्न, हुनुहुन्न।
म थिएन।
हामीले कति प्रयास गरेको तर हामीलाई
प्रहरीसँग मैले कुरा गरेको।
के प्रहरीबाट के कुरा आयो त? जस्तो
प्रहरीले के भन्यो भने डिएसपीबाट आदेश आएको छ, भेट्ने मिल्दैन भन्यो।
आदेश आएको छ।
अनि मैले के भने भने ठिक छ, अब आदेश छ भने मैले अब ठिकै छ, तपाईँको ड्युटी हो, तपाईँको ड्युटी पुरा गर्नुहोस्,